प्रतिपक्ष संसदीय व्यवस्थाको सुन्दर पक्ष हो। प्रतिपक्ष बिनाको संसदको कल्पना पनि गर्न सकिँदैन। प्रतिपक्षले गरेको विरोध र संसद अवरोधमा सत्तापक्ष गम्भीर हुन जरुरी हुन्छ। देश र जनताका जल्दाबल्दा विषय सदनमा बुलन्द पार्ने काम पनि प्रतिपक्षको हुन्छ। संसदीय व्यवस्थाको सुन्दर पक्ष पनि यसैलाई मानिन्छ। सरकारलाई प्रतिपक्षको खबरदारी, साथ र सहयोगबाटै जनहितका पक्षमा ऐतिहासिक काम हुन्छन्। तर जनतासँग बढी जोडिएका यस्ता मुद्दा उठाउने र सघन छलफल गर्ने सर्वोच्च थलो संसद अहिले जटिल मोडमा छ। सरकारले प्रतिपक्षलाई नै निषेध गरेर पछिल्लो समय संसद चलाउने कुचेष्टा गरिरहेको छ। प्रतिपक्षीको अवरोधकै बीच सत्तापक्षले बलमिच्याइ गरेपछि सदनको गरिमा र सभामुखको भूमिकामाथि समेत प्रश्न खडा भएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन माग गर्दै आएको प्रमुख प्रतिपक्षी काङ्ग्रेसले माग पूरा नभएसम्म सदन नखुलाउने अडान लिएको छ। तर सरकारले भने विपक्षीलाई सहमतिमा ल्याएर सामान्य अवस्थाबाट सदनको काम कार्यवाही अघि बढाउनुको साटो बलमिच्याइ गरेको छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बलमिच्याइ गरेरै सदनबाट किर्तिमानी विश्वासको मत लिएका हुन्। त्यसक्रममा मार्शल लगाएर प्रतिपक्षीलाई घेर्नुपर्ने स्थिति बन्यो। विपक्षीको चर्को नाराबाजीकै बीच सभामुख देवराज घिमिरेले एकतर्फी सञ्चालन गरेको सभामा प्रधानमन्त्री प्रचण्डले पद सम्हालेको 16 महिनामै चौथो पटक विश्वासको मत लिन सफल भएका हुन्। मंगलबार पनि सरकार उसै गरी विपक्षीको अवरोधलाई नटेरी अघि बढेको थियो। विपक्षी दलहरूको अवरोधका बीच सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा संसदबाट राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पास गराइयो भने राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक फिर्ता लिने प्रस्ताव पनि एकतर्फी पारित गर्यो। काङ्ग्रेस लगायतका विपक्षी दलहरूले सरकारको बलमिच्याइ र सभामुखको भूमिकामाथि प्रश्न उठाएका छन्। सभामुख देवराज घिमिरेले तटस्थता कायम गर्न नसकेको निष्कर्ष उनीहरूको छ। त्यसो त सङ्घमा मात्रै होइन, प्रदेशहरूमा समेत सरकारको नजरअन्दाजमा विपक्षी दल पर्दै आएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीले विपक्षीको नाराबाजीलाई नटेरी एकतर्फी रूपमै जेठ 3मा विश्वासको मत लिए। मुख्यमन्त्री सोडारीको नियुक्ति नै अवैधानिक रहेको दावी गर्दै नाराबाजी गरेर विश्वासको मत रोक्न खोजे पनि विपक्षी दलहरूको केही लागेन। सोडारीको पक्षमा एमालेका 11, माओवादीका 10, एकीकृत समाजवादीका 4, नागरिक उन्मुक्तिका 2 र एकजना स्वतन्त्र सांसद गरी 28 जनाले मतदान गरेका हुन्। काङ्ग्रेस र रेशम चौधरी पक्षधर नागरिक उन्मुक्ति पार्टी र राप्रपा सांसदहरू मतदान प्रक्रियामा सहभागी नै भएनन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले पनि प्रतिपक्षीविहीन सभाबाट विश्वासको मत लिए। 31 वैशाखमा उनले प्रतिपक्षीले बहिष्कार गरेको प्रदेशसभामा एकतर्फी विश्वासको मत लिएका हुन्। कार्कीको मुख्यमन्त्री नियुक्तिमा विमति राख्दै सर्वोच्च अदालत पुगेका काङ्ग्रेस सांसदहरू त्यस दिनको प्रदेशसभा बैठकमै उपस्थित भएनन्। काङ्ग्रेस अनुपस्थित र राप्रपा तटस्थ रहँदा विपक्षमा 0 मत पर्यो भने मुख्यमन्त्री कार्कीको पक्षमा 57 मत पर्यो। यसरी कुनै पनि सदनको काम कार्यवाही प्रतिपक्षीलाई बाहिरै राखेर अघि बढाउँदा सदनको गरिमा र मर्यादा घट्ने विश्लेषकहरूको भनाइ छ।